समाजमा लुकेका सत्यहरू, दबाइएका आवाजहरू अनि बेवास्ता गरिएका कथाहरू। हामी बोल्छौँ तिनैका लागि जो बोल्न सक्दैनन्। यहाँ कुनै आवाज दबिँदैन, कुनै सत्य हराउँदैन। होचो भूमिको आवाजलाई विश्वभर पुर्याउने हाम्रो अभियान यो हो काजी खबर।
नमस्ते, यति बेला म कचनकवल 7 नम्बर वडा पर्छ यो चाहिँ कचनकवल गाउँपालिका र भद्रपुर नगरपालिका 1 को यो सिमाना हो, जसलाई यो सिङ्गिमारी भनिन्छ। यो सिङ्गिमारी कुमाले बस्तीबाट चाहिँ कचनकवल 7 नम्बरकै बजार बालुबाडी नयाँ बजारसम्मको यो कालो पत्रे बन्ने यो अहिले धमाधम योजनाहरू भइरहेको छ। योजना स्थलको बोर्डहरू हामीले देखिरहेका छौँ भने निर्माण व्यवसायीले काम गरिरहेको अवस्था छ। यो कालोपत्रे सम्पन्न भइसकेको छैन। यो अर्ली रेनिङ भएको कारणले गर्दा चाहिँ निर्माण व्यवसायलाई केही चुनौतीहरू भने थपिएको अवस्था छ। तथापि यो बाटो अहिले धमाधम बनिरहेको छ। यो कचनकवल गाउँपालिकाले चाहिँ कालोपत्रे सडक गर्वको वर्ष अभियान जुन ल्याइरहेको छ, यसको मुख्य उद्देश्य भनेको कचनकवल गाउँपालिकाभित्रका मुख्य बाटाहरूलाई कालोपत्रे गर्ने र त्यहाँ जनतालाई जोड्ने, जहाँ कृषिजन्य उत्पादनदेखि लिएर यातायातका सेवा सुविधादेखि लिएर धेरै कुराहरू पहिलो कुरा त सडकमै निर्भर रहन्छ। त्यो भएको कारणले गर्दाखेरि पहिलो प्राथमिकता कचनकवल गाउँपालिकाले चाहिँ गत आर्थिक वर्षबाट कालोपत्रे सडकलाई दिइरहेको हामीले पाएका छौँ। कुनै समय कचनकवल गाउँपालिकामा एउटा बाटो बन्दाखेरि राजनीतिको लागि मसला बन्थ्यो, कालोपत्रे हेर्न कचनकवल आऊ भन्ने जुन भाष्य थियो त्यो भाष्यलाई अहिलेको सरकारले चुनौती दिएको छ। काम गर्न सकिन्छ भन्ने कुरा ज्वलन्त उदाहरणहरू प्रशस्त वडाहरूमा छन्। यिनै कुरालाई लिएर म यहाँका स्थानीयसँग कुराकानी गर्नेछु। दाइ नमस्ते।
नमस्कार सर, नमस्कार।
हजुरको शुभ नाम बताइदिनु न।
मेरो शेरबहादुर विश्वकर्मा, कचनकवल 7,
यो गाउँलाई के भन्छ?
डमरगाछ।
डमरगाछ।
हजुर।
जस्तो अहिले यो तपाईँको घर अगाडिपट्टि यो सिङ्गीमारीको यो कुमाले बस्तीबाट बालुबाडी, साबिकको बालुबाडी, अहिलेको कचनकवल वडा नम्बर 7 सम्म यो कालोपत्रे बन्दैछ। यो देखिरहँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ?
होइन, यो त अब सर एकदम राम्रो नै भएको छ होइन। अहिलेसम्म त यो हामी विकटमै बसेका थियौँ होइन। अब अहिले राम्रै तरिकाले सुचारू रूपले चलिरहेको छ। अब बन्छ भन्ने चाहिँ अब पूर्ण विश्वास छ, राम्रै काम भइरहेछ। त्यस्तो अब यो रोड गर्दाखेरि तपाईँको काहीँ बाधा अवरोधहरू चाहिँ अहिलेसम्म आएको छैन।
जस्तो यो हजुरले यो अवरोध आइरहेको छैन भन्दाखेरि पनि यहाँ काम भइरहेको हामीले देखेका छौँ। तथापि जनताले चाहिँ के भन्थ्यो भने हाम्रो ठाउँमा चाहिँ केही नै गरेन सरकारले भन्थ्यो होइन। अब यो अहिले त तपाईँहरूको आँगनमा चाहिँ कालोपत्रे बाटो बन्दैछ, सपनामा देख्नु भएको थियो कालोपत्रे बनेको?
सर थिएन, अहिलेसम्म सोचेको थिएन सरकारले देखाएको थिएन।
सपनामा पनि देख्नु भएको थिएन?
यो जिन्दगीमा पाइन्छ जस्तो मलाई लागेको थिएन। अब किनभने सबैतिर भइरहेको थियो होइन। यो भनेको पछाडिको वर्ग अब यो कुनै पनि सरकारले हेर्दैन होला भन्ने लागिरहेको थियो होइन। तर वास्तवमा गर्न चाहिँ अब सरकारले अहिलेसम्म पहल गरेकै रहेछ।
भनेपछि कचनकवल गाउँपालिकाले आफ्नो पालिकाभित्र काम गरिरहेको रहेछ भन्ने चाहिँ देख्नुभयो?
देखेँ सर, एकदम एकदम देखेँ।
खुसी हुनुहुन्छ?
खुसी छु यसमा।
सरकारलाई के भन्नुहुन्छ, जनप्रतिनिधिलाई?
अब यसमा त के जनप्रतिनिधिलाई के भन्नु, धन्यवाद भन्छु सर।
धन्यवाद।
अब किनभने यस्तो विकट ठाउँमा पनि यसरी बजेट पारेर चाहिँ विकास गरिदिनु भयो, यसको लागि धेरै धेरै सरकारलाई धन्यवाद दिन्छु सर।
हस् दाइ, तपाईँलाई पनि जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, मैले अघि नै भनिसकेको छु कि यहाँका स्थानीय सरकारवाला व्यक्तिहरूसँग पनि म तपाईँहरूलाई जोड्नेछु भनेर अहिले मसँग हुनुहुन्छ यहाँ स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ, स्थानीय नागरिक हुनुहुन्छ, त्यसै गरी निर्माण व्यवसायीको पक्षबाट तर्फबाट यहाँ चाहिँ यो योजना स्थलमा अहोरात्र खटिरहनु हुने आदरणीय दाईहरू पनि हुनुहुन्छ। सबैको म प्रतिक्रिया लिन त सक्दिनँ, तथापि म केही यहाँको नागरिकको लिन चाहन्छु। दाई नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम बताइदिनु।
मदन विष्ट,
मदन विष्ट।
कचनकवल 7।
जस्तो यो तपाईँ घर अगाडिपट्टि यो कालोपत्रे बाटो बन्दैछ, सपनामा देख्नु भएको थियो कहिले कालोपत्रे बाटो बनेको?
यो वास्तवमा यो जुन बाटो बन्ने हामीलाई लागेको थिएन यस्तो बन्ला भनेर, तर पछि चाहिँ बिस्तारै यो बनाउने क्रममा अन्यतिरको बाटो बन्ने क्रममा पनि अनि यो चाहिँ पनि बन्छ, यो चाहिँ पनि मेन बाटो हो, दोस्रो मेन बाटो हो भन्ने हामीलाई लागेर सपना चाहिँ साकार हुन्छ जस्तो हामीलाई लागेको छ।
रियल लाइफमा त्यो अनुभूति चाहिँ सरकारले दिलायो होइन?
दिलाएको छ।
जस्तो यो बाटोको बारेमा तपाईँलाई के थाहा छ, कहाँदेखि कहाँसम्म अहिले बन्ने हो?
यो वास्तवमा यो कुमाले बस्तीको यो बालुवाडी अन्तर्गतको कुमाले बस्तीबाट यो दिप ज्योति वन सामुदायिक वनसम्मको बाटो लगभग 1785 मिटर जति यो बाटो पार्वती अम्बिका कन्स्ट्रक्सनले जिम्मा लिएको छ। र यो बन्ने काममा चाहिँ केही ठाउँमा चाहिँ यो सबबेस बनिसकेको अवस्था छ र अलिकति केही खण्डमा चाहिँ यो पुल डमरगाछमा स्थित यो एउटा यो जुन पुल बन्ने पुलमा जुन चेकबार लाउने काममा चाहिँ ग्याबिनको काम भइरहेको छ। यो सके पछाडि पुनः सबै सकिन्छ भन्ने हामीलाई आशा लागेको छ।
जस्तो कतिपय निर्माण व्यवसायीहरूले काम सुरु गर्ने अनि त्यसलाई बिचैमा छाडेर अलपत्र पार्ने पनि देखिएको छ। तपाईँलाई लाग्छ यो अम्बिका कन्स्ट्रक्सन प्रणालीले यो काम चुस्त दुरुस्त रूपमा समयमा काम गर्छ भन्नेमा कस्तो लाग्छ?
यो वास्तवमा यो कन्स्ट्रक्सन जुन पार्वती अम्बिका कन्स्ट्रक्सन छ, हामीले सुने जाने अनुसार चाहिँ यो यसको चाहिँ मेन कार्यालय अथवा उहाँको प्रोभाइडर चाहिँ यता सुरुङ्गाको हुनुहुँदो रहेछ। उहाँहरूको ठुलो एउटा आयोजना छ। यो ठुलो आफ्ना साधनहरू कन्स्ट्रक्सनका साधनहरू भएको कारणले हामीले विश्वास लागेको छ यो अवश्य पनि समयमै उहाँहरूलाई दिएको समयमै उहाँहरूले सक्नुहुन्छ।
यो अहिले उहाँहरूले गरेको काम देख्दाखेरि कस्तो छ, समयमा गर्नु जस्तो देखिन्छ कस्तो छ?
यो समयमा गर्नुहुन्छ होला, सकभर यो हाम्रो यो मसान्त भनौँ न असार मसान्तभन्दा अगाडि नै गर्नुहुन्छ होला अथवा नयाँ आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै उहाँले सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ। किनभने उहाँहरूका व्यावसायिक यो साधनहरू रोलरहरू भयो, जेसिबीहरू भयो, आफ्नै भएको कारणले गर्दाखेरि यो हामीलाई पूर्ण रूपमा विश्वस्त छ, यो बाटो समयमा सकिन्छ।
उहाँहरूको त आफ्नै प्लान्ट छ। अवश्य पनि यो निर्माण कम्पनीले अहिले जे जति ठाउँमा काम गरिरहेको छ त्यो सन्तोषजनक छ, उहाँहरूले समयमा काम गरिरहनु भएको छ। तथापि उहाँहरूको आफ्नो निर्माणको अवधि हुन्छ, समय हुन्छ होइन, त्यो समयभन्दा अगाडि नै उहाँहरूले सम्पन्न गर्नुहुन्छ। अहिले पनि हामीले देखिरहन्छौँ फिल्डमा काम भइरहेको छ, ग्याबिङ जाली लगाउनेदेखि लिएर पुल कलभटहरू चाहिँ बनाउने काम भइरहेको छ। त्यसै गरी बाटोमा चाहिँ यो सबबेसको काम पनि भइरहेको अवस्था छ होइन।
भइरहेको छ।
त्यसो हुँदाखेरि सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
वास्तवमा यो सरकारले निगरानी राख्ने कुरा पनि हो। बाटोमा स्तरीय जति जुन लेभलमा स्ट्यान्डर्डमा बन्नुपर्ने बनाएको छ छैन, यसको अनुगमन गर्ने कसले हो, पक्षले गर्छ।
त्यो त त्यसको निर्माण पक्ष इन्जिनियर छ, त्यो अर्को पाटो छ, त्यसको ल्याब टेस्ट हुन्छ, के छ कसो छ, त्यो इन्जिनियरिङ पाटो छ। तर त्यो सबै पाटो हुँदाहुँदै पनि जनताको तर्फबाट सरकारले तपाईँको घर अगाडिपट्टि बाटो चाहिँ सर्र कुद्ने बनाइरहँदाखेरि सरकारलाई राम्रो गरिस् भन्ने हो कि देखाउने काम मात्रै गरिस् भन्ने के भयो भन्न चाहनुहुन्छ भनेको के?
वास्तवमा बाटो बन्दा त राम्रै काम भयो भन्ने लाग्छ, तैपनि सरकारले गर्ने अब यो कन्स्ट्रक्सनमा
म तपाईँलाई बाटोको मात्रै सोध्दैछु, मैले कृषिको वनको अन्य सोधिरहेको छुइनँ। यो बाटो बनेकोमा सरकारले के भन्न चाहन्छ? Thank यूसम्म भन्न सक्नुहुन्न?
सरकारलाई धन्यवाद छ। हुन त अन्य कुराहरू पनि बनाउने आवश्यक थियो, सरकारले यस कुरामा ध्यान दियोस्। जस्तो ढल्क सरकारलाई एनिवे धन्यवाद, सरकारले राम्रो काम गरिरहेको छ, सबैतिरको बाटो खुसी छौँ हामी सबै।
मैले अरू अन्य कुरा सोधेको छुइनँ। खुसी हुनुहुन्छ, धन्यवाद।